आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर टीकापुर नगरपालिकाको मतगणना भइरहेको क्षेत्रमा छौँ। यहाँ निकै उत्साहको रूपमा यहाँ नागरिक उन्मुक्ति पार्टीका पदाधिकारी भनौँ या जनतादेखि लिएर नागरिक भोट हाल्ने मतदाता यहाँ उत्साहका साथ बसेको दृश्य पनि हामीले देखाइरहेका छौँ। यो हिजो रातिदेखि नै उहाँहरू यहाँ दिनरात नभनिकन आफ्नो प्रतीक्षा अर्थात् आफ्नो प्रतीक्षाको घडी, आफ्नो मत खसालेको मत प्रयोग गरेको चाहिँ मताधिकारको उचित मूल्याङ्कन हुन्छ या हुँदैन या आफ्नो उम्मेदवारले जित्छ या जित्दैन भन्ने पर्खाइमा भएको अवस्था देखिएको छ। आदरणीय दर्शकवृन्द, म यतिखेर टीकापुर नगरपालिकाको मतगणना भइरहेको कार्य क्षेत्रमा अर्थात् कार्यालयमा छु। यतिखेर मसँग नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य एवं 4 नम्बर वडा टीकापुर नगरपालिकाको 4 नम्बर वडाका वडा अध्यक्षका उम्मेदवारसँग प्रत्यक्ष साक्षात्कार गर्ने प्रयत्न गरिरहेको छु र उहाँसँग यस विषयमा आज के भइरहेको छ र भोलि कस्तो अवस्था आउला भन्ने विषयमा म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। म लालवीर चौधरी, टीकापुर नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्षको उम्मेदवार, नागरिक उन्मुक्ति पार्टी।
यहाँ निकै नै रमाइलो दृश्य पनि देखिएको छ। माथि टेन्ट टाङ्नु भएको छ, तल एकदमै धेरै नागरिकहरू बस्नुभएको छ। उहाँहरूलाई एउटा आशा छ हाम्रो उम्मेदवारले जित्छ, उम्मेदवारले जितोस्, भोलि बिहान उम्मेदवारसँग हाम्रो आफ्नो मनका कुराहरू राख्न पाइयोस्, अर्थात् आफ्ना मागहरू राख्न पाइयोस्, आफ्नो मन आफूले चाहेको विकास होस् भन्ने उहाँहरूको शुभेच्छा र आशा होला। तपाईँ पनि एक उम्मेदवार हुनुहुन्छ, वडा नम्बर 4 को उम्मेदवारको हिसाबले र नागरिक उन्मुक्ति पार्टीको हिसाबले अबको नतिजा कतातिर जाला?
नतिजा 100% नागरिक उन्मुक्ति पार्टीको पक्षमा आउँछ, किनभने हाम्रो टीकापुर नगरपालिकावासी जति पनि हुनुहुन्छ उहाँहरू नागरिक उन्मुक्ति पार्टीप्रति एकदमै आस्थावान हुनुहुन्छ, शुभचिन्तित हुनुहुन्छ र त्यस पक्षमा एकदम जोरदार रूपमा वार्ड नम्बर 1 देखि 9 सम्म एकदमै धेरै मतदान खसेको हामीले आकलन गरिसकेका छौँ र हाम्रो जित सुनिश्चित छ। किनभने अहिले हाम्रो एउटा साङ्केतिक हिसाबले पनि वार्ड नम्बर 5 मा गणना सुरु भएको छ, जसमा हाम्रो 200 काउन्ट गर्दाखेरि 65 एभोभ हाम्रो मेयर उपमेयर यसरी र वडादेखिको सदस्यसम्मको प्यानल पनि हाम्रो अगाडि अग्रपङ्क्तिमा रहेको देखिएको छ।
भनेपछि तपाईँको एउटा मतगणना कार्य सुरुवातीमा छ अर्थात् अग्रपन्थीमा छ, त्यो त तपाईँको गढ होला, तपाईँको क्षेत्र होला। अहिले यसै हामी जितको नजिक छौँ भन्ने सक्ने आधार त पक्कै पनि नहुन सक्छ। यसैलाई तपाईँले कसरी चिर्नुहुन्छ?
आधार योभन्दा पहिला पनि विभिन्न दलको हामीले यस ठाउँमा उनीहरूको विभिन्न दललाई उनीहरूको काम हेरेको अवस्था छ, जनताहरूले हेरे र विगतमा अनुभूति पनि गरेका छन् र यसपछि जुन अहिले हिजो भर्खरै मतदान खसेको छ, यसको आधार एउटा शोषित पीडित वर्गहरूको एउटा जुन एउटा वर्गीय एउटा सङ्गठनको हिसाबले पनि यो पार्टी एउटा अग्रता लिएको छ। किनभने यसमा समावेशी हिसाबले सबै जुन वर्गका मान्छेहरू हुनुहुन्छ, सम्पूर्ण जात जातिको मान्छेहरू यसमा समावेश भएको हुनाले हाम्रो एउटा मुख्य आधार यो देखिन्छ।
भनेपछि एउटा नागरिक उन्मुक्ति पार्टी जुन एउटा विचारधारा बोकेर आएको छ, विचारधारामा एउटा यहाँका नागरिकहरूको जनजीवनदेखि लिएर हरेक कुरालाई उच्च बनाउने एउटा अठोट गर्नुभएको छ। विश्वास गरिहाल्नुपर्ने अवस्था तपाईँको पार्टी भोलि बिहान गएर जनताका लागि सत्य साबित नै हुन्छ या राम्रो नै हुन्छ भन्ने ग्यारेन्टी छ?
एकदमै 100% ग्यारेन्टी छ। किनभने हाम्रो पार्टी एकदमै केन्द्र स्तरदेखि नै स्ट्रङ रूपमा अगाडि बढेको छ र ग्रामीण रूपमा जनताहरूको अत्याधिक विश्वास जित्न सफल भएको पार्टी भएको हुनाले यसलाई हाम्रो अन्य पार्टी भोलिका दिनमा अन्य पार्टीमा गएर मर्ज हुन्छ भन्ने कुरा कतिपयको आकलन छ, त्यो एकदमै अफवाह मात्रै हो। किनभने हाम्रो मुख्य आधार भनेको जनाधार हो। जनाधार एकदमै बलियो देखिएको छ हाम्रो पार्टीमा।
भनेपछि तपाईँको जनाधार तपाईँको बलियो देख्नुहुन्छ, तपाईँको केन्द्रमा त त्यति ठुलो पहुँच छैन। एउटा टीकापुर क्षेत्रको पहुँचले गर्दा तपाईँको केन्द्रमा राम्रो स्थिति होला होला नहोला। एउटा स्थानीय सरकार भनेको त स्थानीय सरकारले केन्द्र सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। माथिल्लो तहमा तपाईँहरूको नेता त्यति राम्रो भइदिएन अर्थात् तपाईँको फेभरको सरकार भइदिएन भने टीकापुरको विकास गर्नमा तपाईँहरूलाई सहज होला त?
हामीले माथिल्लो स्तरमा के कस्तो हुन्छ भन्ने कुरा त्यो पछिको आकलन हो, तर अहिले हामीले स्थानीय स्तरको बजेटलाई मात्र सदुपयोग गर्न सक्यौँ भने टीकापुरको विकास सुनिश्चित छ। टीकापुरको जुन एउटा हाम्रो स्रोत साधनले भरिपूर्ण टीकापुर हाम्रो जुन एउटा क्षेत्र छ, भरिपूर्ण यहाँको जुन एउटा स्रोत छ त्यसलाई मात्रै हामीले सदुपयोग गऱ्यौँ भने हाम्रो विकास पर्याप्त छ। यहाँ
तपाईँलाई एउटा बाह्य एउटा समुदायहरूमा एउटा आरोप लागेको आरोप हो, यो आरोप हामीले मिडियाबाज गर्न त त्यति उचित हुँदैन, तैपनि एउटा समुदायमा एउटा जातीयता नारा उठाएर एउटा जातीयताको हिसाबले चाहिँ अगाडि आएको भन्ने एउटा खालको आरोप लागिरहन्छ। तपाईँको साँच्चीकै यो आरोप हो या अरू पार्टीको अरू व्यक्ति अरू समुदायको व्यक्तिले पनि तपाईँलाई मत खसालेको देखिन्छ, के हुन्छ?
हामीलाई टिकापुरवासी जति पनि हुनुहुन्छ, विभिन्न जात जाति सम्पूर्ण वर्गको अहिले व्यक्तिहरू हुनुहुन्छ, उहाँले मत खसाल्नु भएको छ। यो कुनै पनि जातीय पार्टी नभएर यसमा बाहुन, छेत्री, दलित, जनजाति मिक्स पार्टी हो। यसमा जुन एउटा चुनावी हटकन्दा छ, हामीलाई अफवाह फैलाउँछन् कि यो जातीय पार्टी हो, तपाईँको पार्टी न ठेक न टुप्पो, त्यो एउटा चुनावी अभियानमा एउटा फन्दा डाल्ने काम मात्रै हो। हाम्रो पार्टी एकदमै सफल छ, जनमतको मुख्य आधार छ। त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो यो सरासर गलत हो।
भनेपछि तपाईँलाई लागेको एउटा आरोप मात्रै हो। तपाईँको पार्टीमा नागरिक उन्मुक्ति पार्टीभित्र विभिन्न समुदायका पदाधिकारीहरू आउँछन्, विभिन्न ठाउँबाट विभिन्न वडा अध्यक्ष सदस्य समानुपातिक रूपमा आउँछन् या जातिको हिसाबमा एउटा थारू जाति मात्रै आउँछ? यो मैले प्रश्न तपाईँको मुखबाट सुन्न चाहेको।
सम्पूर्ण जात जाति छ हाम्रो पार्टीमा, किनभने यहाँ बाहुन, छेत्री, दलित होइन र जनजाति सम्पूर्ण ठाउँमा विभिन्न हाम्रो समावेशी हिसाबले समावेशीको सिद्धान्तमा चलेको पार्टी छ हाम्रो।
आदरणीय दर्शकवृन्द, हामीले यतिखेर टीकापुर क्षेत्रको नगरपालिकाको अर्थात् टीकापुर नगरपालिकाको मतगणना भइरहेको कार्यक्षेत्रमा आएर हामीले यहाँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न बस्तीबाट विभिन्न नागरिकहरू अर्थात् थारूदेखि लिएर पहाडी समुदायका मान्छेहरू मिश्रित भएर एकदमै सामाजिक सद्भावलाई खलबलिन नदिने हिसाबले बसिरहेको अवस्था देखिरहेको छु। किनभने यहाँ कोही मधेसी छैन, कोही तराई छैन, कोही पहाडिया छैन, सबै एक धारमा छन् भन्ने सन्देश पनि हामीले दिइरहेका छौँ। र उहाँसँग कुराकानी गरिरहँदा पनि नागरिक उन्मुक्ति पार्टीमा कुनै एउटा थारूको मात्रै भोट नआएर पहाडीहरूको भोट अर्थात् सम्पूर्ण समुदायको भोट आएर हामीले जित्न सक्छौँ भन्ने उहाँको आधार पनि रहेको हामीले कुराकानी प्रष्ट यहाँबाट देख्न सक्छौँ। आदरणीय दर्शकबिनहरू, उज्यालो टिभी नेटवर्क तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो भिडियोको तलपट्टिको कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला भन्दै म अहिलेको यो इन्टरभ्यूबाट यज्ञराज सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।